मर्निङ साथीहरू, म फेरि पनि एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु र आज चाहिँ प्रश्नहरू सामान्य छन् र तर महत्त्वपूर्ण छन्, जुन चाहिँ इक्जाममा सोधिरहेको हुनाले चाहिँ इक्जामको पर्सपेक्टिभले पनि they are important. र लागौँ आजको विषयवस्तुतिर। र बिफोर that यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ र भिडियोहरू तपाईँलाई कस्तो लागिरहेको छ you can comment है त। र आजको विषयवस्तु चाहिँ छ केही वैज्ञानिकहरू र तिनले प्रतिपादन गरेका आविष्कारहरूको बारेमा चाहिँ यो चाहिँ प्राय इक्जाममा चाहिँ सोधिरहेको पाइन्छ। ल, पहिलो चाहिँ सापेक्षिक घनत्व र लिभरको सिद्धान्त पत्ता लगाएका हुन् आर्किमिडिज भन्ने वैज्ञानिकले है। नेक्स्ट, युरेनियमको विखण्डन अर्थात् परमाणु बम सिद्धान्त अटो हानले पत्ता लगाएका हुन्। तापको अविनाशिताको सिद्धान्त जुल, वंशाणुक्रमको सिद्धान्त ग्रेगर मेन्डल र पुरा नाम ग्रेगर जोहान मेन्डल पनि भन्ने गर्छौँ। पानीको संरचना र हाइड्रोजन पत्ता लगाएका हुन् हेनरी केभेन्डर्सले। विकासको सिद्धान्त र प्राकृतिक चयनको सिद्धान्त चार्ल्स डार्विन। मानसिक विश्लेषण र सपनाको विश्लेषण सिगमन्ड फ्राइड, जसलाई चाहिँ हामीले मनोविश्लेषणवादी प्रतिपादक भनेर पनि भन्छौँ। तापको गतिवादी सिद्धान्त केल्भिन, प्रकाशको गति डेनिस, वनस्पतिको वृद्धि र विकास जगदीश चन्द्र बोस जो चाहिँ इन्डियाका वैज्ञानिक थिए। र जनसङ्ख्याको नियम रबर्ट माल्थस, उनी चाहिँ ब्रिटिसका हुन्। विद्युत तरङ्ग इलेक्ट्रोम्याग्नेटिक वेभ भन्छौँ, हेनरिक रुडोल्फ हर्टजले पत्ता लगाएका हुन्। दूरबीन ग्यालिलियो ग्यालिली, जीव भूगोल अल्फ्रेड रसेल वालेस, गुरुत्वाकर्षण र गतिको नियम सर आइजक न्युटन, उनी चाहिँ ब्रिटिस थिए। निकै नै प्रख्यात नियमहरू जुन हामीले 9-10 को साइन्समा पनि पढेर आएको कुरा थियो। र उनका तिनवटा नियम थिए विशेष गरी, पहिलो, दोस्रो र तेस्रो। त्यस्तै अपूर्ण चापको नियम, परमाणु सिद्धान्तको नियम जोन डाल्टन, विद्युतीय चुम्बक माइकल फराडे, पाश्चराइजेसन र रेबिज विरुद्धको खोप लुइस पाश्चर, टेलिग्राफ, बल्ब, फिल्मको रिल आदि जस्ता हजारभन्दा बढी आविष्कार गरेका थिए थोमस अल्भा एडिसनले, जो चाहिँ युएसएका साइन्टिस्ट थिए। रेडियम पत्ता लगाएकी हुन् मेडम क्युरी, उनलाई चाहिँ हामीले मेरी क्युरी पनि भन्ने गर्छौँ र पियरे क्युरी उनका पति, यो दम्पतिले चाहिँ रेडियम पत्ता लगाएका हुन्। सो वायरलेस टेलिग्राफ गुग्लिल्मो मार्कोनी जुन इटालीका वैज्ञानिक थिए। सापेक्षतावादको सिद्धान्त तथा फोटो इलेक्ट्रिक इफेक्ट्स चाहिँ पत्ता लगाएका हुन् अल्बर्ट आइन्स्टाइन, जसलाई हामीले फादर अफ साइन्स भनेर पनि भन्ने गर्छौँ। उनी चाहिँ जर्मन र अमेरिकन थिए। पहिला चाहिँ जर्मनमा उनी जन्मिए र पछि गएर अमेरिकाको सिटिजन बनेका थिए। ओके, अब चाहिँ हामीले केही उपकरणको आविष्कार गर्ने वैज्ञानिकहरूको बारेमा छलफल गरौँ है त। पहिलो चाहिँ हामीले हवाई जहाज, जुन चाहिँ विज्ञानको एउटा महत्त्वपूर्ण उपलब्धि मानिन्छ, यो चाहिँ अर्विल र विल्बर राइट, राइट ब्रदर्स भन्ने गर्छौँ र उनको पुरा नाम चाहिँ अर्विल राइट र विल्बर राइट, जो चाहिँ अमेरिकाका वैज्ञानिकहरू थिए। त्यस्तै साइकल पत्ता लगाएका हुन् मेक मिलनले, उनी चाहिँ स्कटल्यान्डका थिए। ब्याट्री अलेसान्ड्रो भोल्टा, नर्मली हामीले भोल्टा भनेर चिन्ने गर्छौँ र उनको पुरा नाम चाहिँ अलेसान्ड्रो भोल्टा रहेको छ। उनी चाहिँ ब्याट्रीका प्रतिपादक थिए। त्यस्तै क्यालकुलेटर पत्ता लगाएका हुन् ब्लेज पास्कलले। घडीका आविष्कार हुन् एएल ब्रिगेड, क्यामेराका आविष्कार हुन् जोसेफ नेजी, डायनामो माइकल फराडे, उनी इङ्ल्यान्डका थिए। त्यस्तै डिजेल इन्जिन रुडोल्फ डिजेलले पत्ता लगाएका हुन्। डायनामाइट अल्फ्रेड बर्नहार्ड नोबेल, उनले चाहिँ नोबेल प्राइजको पनि सुरुवात गरेका थिए र उनैको नामबाट चाहिँ नोबेल प्राइज सुरुवात गरिएको थियो। उनी स्विडेनका थिए। अनि electric generator Michael Faraday, electric motor Nikola Tesla, fountain pen Lewis Edson Waterman, electron J J Thomson, helicopter Breguet, loudspeaker Thomas Alva Edison. त्यस्तै अक्सिजनका आविष्कारक चाहिँ हुन् जे प्रिस्टले है त। Parachute J Blanchard, phonograph Thomas Alva Edison, printing press Johannes Gutenberg, radar Robert Watson, Wireless telegraph Guglielmo Marconi, telephone Alexander Graham Bell, television John Logie Baird, thermometer Galileo Galilei, pressure cooker Denis Papin, safety lamp Humphry Davy, steam engine James Watt. Okay, आजको यस भिडियोमा चाहिँ हामीले केही वैज्ञानिकहरू र तिनका आविष्कार तथा सिद्धान्तहरूको बारेमा चाहिँ अध्ययन गऱ्यौँ। होप तपाईँहरूलाई यो भिडियो युजफुल रह्यो होला। कस्तो लाग्यो you can comment र don't forget to hit the bell icon and subscribe the channel. Thank you.